Nepalnews.com. News from Nepal as it happens.
सरोकारवालाहरूले मुलुकमा आर्थिक संकट आउन नदिन सबै राजनीतिक दलले आर्थिक विकासलाई मुख्य एजेन्डा बनाउनु पर्नेमा जोड दिनुभएको छ। बारम्बार हुने बन्द हडताल, श्रमिक विवाद पनि आर्थिक क्षेत्रका संकटको कारक बनेको उनीहरूको धारणा रहेको छ। नेकपा एमालेको अर्थ योजना विभागद्वारा शनिबार राजधानीमा आयोजित आर्थिक संकट यसका चुनौती र समाधान विषयक छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री सुरेन्द्र पाण्डेले आर्थिक विषयमा सबै राजनीतिक दलले साझा धारणा नबनाए मुलुकमा आर्थिक संकट गहिरिँदै जाने चेतावनी दिनुभएको छ।
आर्थिक विकासलाई मुलुकको साझा एजेन्डा बनाउने र त्यसको साझा रणनीति तय गर्ने काममा कमसेकम पनि न्यूनतम राजनीतिक सहमति हुनु आवश्यक छ।
उहाँले आफ्ना मागका लागि नभई राजनीतिक दलका लागि श्रमिकद्वारा हुने बन्द हडतालको बारेमा सबै दलका स्पष्ट धारणा आउनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत र डाक्टर प्रकाश चन्द्र लोहनीले मुलुकमा आर्थिक संकट आउन नदिन मुख्य गरी माओवादी लगायतका विभिन्न पक्षबाट बारम्बार हुने बन्द हडताल बन्द गरी कानुनी शासन कायम हुनुपर्ने आवश्यकता औल्याउनुभयो।
टोटल्ली कमिटेड टु पिस, 3 वर्षसम्म बन्द हडताल केही पनि गर्दैनौँ भनेर चाहिँ कमिटमेन्ट गरौँ ल, लेखेर हामी दिन तयार छौँ, सबै पार्टीले गरौँ, मुख्य पार्टी माओवादी पार्टीले गर्नु पर्यो। बन्द हडताल तोडफोड हाम्रो चाहिँ एक्सटोर्सन जबरजस्ती असुली हामी केही पनि गर्दैनौँ।
अब यो पोलिटिकल कन्स्ट्रेन्ट भन्दाखेरि मैले तिन चारवटा कुरा देखेको छु। एउटा त lack of law and order भयो, कानुनको राज्य नेपालमा हामीले हुन सकेका छैन। आउन त अब यो सङ्क्रमण काल भनेर हामी त्यसलाई पन्छ्याउन खोज्छौँ अघि, तर सङ्क्रमण काल भनेर भन्नुको मतलब ल एन्ड अर्डर नभएको काल त होइन नि।
सीएनआईका अध्यक्ष विनोद चौधरीले राजनैतिक उद्देश्यका लागि परिचालित श्रमिक लगायत विभिन्न पक्षबाट हुने बारम्बारका बन्द हडताल, लोडसेडिङ नहटेसम्म मुलुकको आर्थिक क्षेत्रले उकालो लाग्न नसक्ने दावी गर्नुभयो।
उच्छृङ्खल चाहिँ नि मजदुर, भड्काइएका मजदुर, मजदुर स्वयंलाई म भन्दिनँ, राजनीतिक प्रयोजनका लागि प्रयोग गरिएका मजदुरहरूको कारण बढेको कस्ट र बढेको चाहिँ एक प्रकारको अराजकताका बारेमा धेरै कुरा भइसक्यो। यहाँ पावर 10 घन्टा बत्ती नै छैन, त्यसमाथि प्रोडक्टिभिटीलाई सपोर्ट गर्ने भने चाहिँ निरन्तर आफ्नो त्यो साइकल प्रोडक्सनको चलाउन सक्यो हुने हो। त्यसको लागि बन्द र हडताल र असुरक्षाले कहिले पनि त्यो हुनै दिँदैन। त्यस्तो स्थितिमा कुनै पनि हालतमा चाहिँ यो प्रोडक्सन बढ्छ, एक्सपोर्ट बढ्छ भनेर कसैले यदि परिकल्पना गर्नु भने त्यो एउटा दिवा स्वप्न देख्नु हो।
पछिल्लो समय रेमिट्यान्स वृद्धिमा कमी, विदेशी मुद्रा सञ्चित घट्नु, सुन आयातमा ठूलो मात्रामा पुँजी बाहिरिनु लगायतका कारण आर्थिक क्षेत्रमा नकारात्मक दृश्यहरू देखिन थालेपछि सरकारवाला पक्ष सतर्क हुन थालेका छन्। शान्ति सुरक्षा, बारम्बारका बन्द हडतालका कारण मुलुकका उद्योग व्यवसाय सङ्कटमा जान थालेको र निर्यातमा पनि कमी आउन थालेपछि विगतको वैदेशिक व्यापार घाटामा पनि ठूलो अन्तर हुँदै गएको छ। एमालेद्वारा आयोजित आर्थिक संकट विषयक छलफल कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.